नमस्कार साथीहरू, the winner audio बुकमा तपाईहरूलाई स्वागत छ। आज हामी संसारको सबैभन्दा प्रभावशाली लगानी पुस्तकहरूमध्ये एक the intelligent इन्भेस्टरको विस्तृत सारांश सुन्न र पढ्न जाँदैछौँ। यो पुस्तक बेन्जामिन ग्राहमले लेखेका हुन्, जसलाई आधुनिक युगका लगानीका पिता, फादर अफ भ्याल्यु इन्भेस्टिङ भनिन्छ। बेन्जामिन ग्राहम सन् 1894मा लन्डनमा जन्मिएका थिए र पछि अमेरिका बसाइँ सरे। उनी कोलम्बिया विश्वविद्यालयमा प्राध्यापक थिए र वल स्ट्रिटमा दशकौंसम्म सफल लगानीकर्ताको रूपमा काम गरे। उनका विद्यार्थीहरूमध्ये एक थिए वारेन बफेट, जो आज संसारकै सबैभन्दा धनी र सफल लगानीकर्ताका रूपमा चिनिन्छन्। वारेन बफेटले आफैले भनेका छन् कि the intelligent investor उनले पढेकै सबैभन्दा उत्तम लगानी पुस्तक हो। यो एउटा त्यस्तो पुस्तक हो जसले लगानीको बारेमा सोच्ने तरिकालाई पूर्णतः बदलिदिन्छ। यो पुस्तक पहिलो पटक सन् 1949मा प्रकाशित भएको थियो। त्यसपछि यसका धेरै संस्करण आए। सन् 2023सम्म यो पुस्तकको लाखौं प्रतिहरू बिक्री भइसकेका छन् र यसलाई लगानीको बाइबल भनिन्छ। यो पुस्तक शेयर बजारमा कसरी बुद्धिमत्तापूर्वक लगानी गर्ने भन्ने बारेमा हो। तर यो सामान्य कसरी धनी बन्ने किताब होइन। यसले हामीलाई सिकाउँछ कि बजारको उतार चढावमा भावनामा बगिनु हुँदैन, दीर्घकालीन सोचको साथ लगानी गर्नुपर्छ र मूल्य र मूल्याङ्कन, भ्याल्यु एन्ड भ्यालुएसन बीचको भिन्नता बुझ्नुपर्छ। ग्राहमले यस पुस्तकमा दुई प्रकारका लगानीकर्ताहरूको कुरा गर्छन्: डिफेन्सिभ इन्भेस्टर, सुरक्षावादी लगानीकर्ता, र एन्टरप्राइजिङ इन्भेस्टर, साहसी लगानीकर्ता। र यी दुवैका लागि उनले अलग अलग रणनीतिहरू सुझाएका छन्। भाग 1, लगानी र सट्टेबाजीको फरक। पुस्तक सुरु हुन्छ एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्नबाट। लगानी, इन्भेस्टमेन्ट र सट्टेबाजी, स्पेकुलेसन बीचको फरक के हो? ग्राहमका अनुसार लगानी भनेको त्यस्तो कार्य हो जसमा गहिरो विश्लेषण गरेर मूलधनको सुरक्षा सुनिश्चित गर्दै सन्तोषजनक प्रतिफलको अपेक्षा राखिन्छ। जुन कार्यले यी शर्तहरू पूरा गर्दैन, त्यो सट्टेबाजी हो। सट्टेबाज भनेको त्यो व्यक्ति हो जसले आज सस्तोमा किनेर भोलि महँगोमा बेच्ने सोचले बजारमा पैसा लगाउँछ। यो लगानी होइन। कति मानिसहरू शेयर बजारमा पैसा लगाउँदा सोच्छन्, यो शेयर आज 500 छ, भोलि 700 हुन्छ होला। यो सोच सट्टेबाजी हो। एक बुद्धिमान लगानीकर्ताले सोध्छ, यो कम्पनीको व्यापार कस्तो छ? यसको आम्दानी कति छ? यसको भविष्य कस्तो देखिन्छ? ग्राहम भन्छन् कि धेरै सामान्य मानिसहरू सट्टेबाज बन्छन्, किनभने लगानी गाह्रो र धैर्यपूर्ण काम हो, जबकि सट्टेबाजी रोमाञ्चक र छिटो लाग्छ। तर इतिहासले बारम्बार देखाएको छ कि सट्टेबाजी अन्ततः घाटाको बाटो हो। The stock market is a device for transferring money from the impatient to the patient. यो उद्धरण वारेन बफेटको हो, तर यसको मूल विचार ग्राहमकै हो। धैर्यवान मानिसले बजारमा जित्छ, अधीर मानिस हार्छ। भाग 2, मिस्टर मार्केट, बजारको मनोविज्ञान। The intelligent इन्भेस्टरको सबैभन्दा प्रसिद्ध र शक्तिशाली अवधारणा हो मिस्टर मार्केट। ग्राहमले यो काल्पनिक पात्रको माध्यमबाट बजारको स्वभाव बुझाउँछन्। कल्पना गर्नुहोस्, तपाईँको एउटा व्यापारिक साझेदार छ जसलाई मिस्टर मार्केट भनिन्छ। हरेक दिन उनी तपाईँको ढोकामा आउँछन् र आफ्नो सेयर खरिद गर्न वा बेच्न मूल्य प्रस्ताव गर्छन्। कहिलेकाहीँ उनी अत्यन्तै उत्साहित हुन्छन् र उच्च मूल्य माग्छन्। कहिलेकाहीँ उनी निराश हुन्छन् र सस्तोमा बेच्न तयार हुन्छन्। महत्त्वपूर्ण कुरा के हो भने मिस्टर मार्केट भावनात्मक हुन्छन्, तपाईँ हुनुहुँदैन। जब बजार उत्साहित हुन्छ, बुल मार्केट, सबैजना सेयर किन्न दौडिन्छन् र मूल्य बढ्छ। जब बजार डराउँछ, बियर मार्केट, सबैजना बेच्न दौडिन्छन् र मूल्य घट्छ। एक बुद्धिमान लगानीकर्ताले यो भावनाको खेलमा भाग लिँदैन। उनी बरु यो अवसरको फाइदा उठाउँछन्। ग्राहम भन्छन्, जब मिस्टर मार्केट सस्तोमा सेयर बेच्छन्, किन्नुहोस्। जब उनी महँगोमा किन्न चाहन्छन्, बेच्नुहोस् वा होल्ड गर्नुहोस्। यही बुद्धिमानी हो। कोभिड-19को समयमा सन् 2020मा संसारभरका शेयर बजारहरू गहिरो खस्किए। धेरैजनाले डरले बेचे, तर जसले किने उनीहरूले अर्को वर्षभित्र असाधारण प्रतिफल पाए। मिस्टर मार्केट डराएको थियो, बुद्धिमान लगानीकर्ताले अवसर देखे।
भाग 3,
सुरक्षावादी र साहसी लगानीकर्ता। सुरक्षावादी लगानीकर्ता, डिफेन्सिभ इन्भेस्टर। ग्राहमले पहिलो प्रकारका लगानीकर्ताको नाम दिएका छन्, डिफेन्सिभ इन्भेस्टर। यी त्यस्ता मानिसहरू हुन् जो धेरै समय लगानी व्यवस्थापनमा दिन चाहँदैनन् वा दिन सक्दैनन्। यिनीहरू सुरक्षालाई प्राथमिकता दिन्छन् र उचित प्रतिफलमा सन्तुष्ट हुन्छन्। सुरक्षावादी लगानीकर्ताका लागि ग्राहमको सुझाव: पहिलो, आफ्नो पोर्टफोलियोको 50% सेयरमा र 50% बन्डमा राख्नुहोस्। दोस्रो, जब बजार बढ्छ, बन्ड बढाउनुहोस्। जब बजार घट्छ, सेयर बढाउनुहोस्। 3, मात्र ठूला, स्थापित र लाभांश डिभिडेन्ड दिने कम्पनीहरूमा लगानी गर्नुहोस्। 4, कम्तीमा 10देखि 20वटा कम्पनीमा विविधीकरण डाइभर्सिफिकेसन गर्नुहोस्। 5, महँगो मूल्यमा सेयर नकिन्नुहोस्। सुरक्षावादी लगानीकर्ताको लक्ष्य: बजारको औसत प्रतिफल पाउनु तर ठूलो घाटाबाट जोगिनु। साहसी लगानीकर्ता, इन्टरप्राइजिङ इन्भेस्टर। साहसी लगानीकर्ता ती हुन् जो बढी समय र प्रयास गर्न तयार हुन्छन् र औसतभन्दा बढी प्रतिफल खोज्छन्। तर ग्राहम सावधान गराउँछन्। साहसी लगानीकर्ताले पहिलो, बजारले उपेक्षा गरेका वा कम मूल्याङ्कित अन्डरभ्याल्युड सेयरहरू खोज्छन्। दोस्रो, कम्पनीको वित्तीय विवरण फाइनेन्सियल स्टेटमेन्ट्स गहिरो अध्ययन गर्छन्। 3, बजारको भावनाको विपरीत जान साहस गर्छन्। 4, दीर्घकालीन सोचको साथ लगानी गर्छन्। ग्राहम भन्छन्, अधिकांश मानिसका लागि सुरक्षावादी दृष्टिकोण नै उत्तम हो। साहसी लगानीकर्ता बन्न धेरै ज्ञान, समय र अनुशासन चाहिन्छ। भाग 4, आन्तरिक मूल्य र सुरक्षाको मार्जिन। इन्ट्रिन्सिक भ्याल्यु, आन्तरिक मूल्य। ग्राहमको सबैभन्दा महत्त्वपूर्ण अवधारणाहरूमध्ये एक हो इन्ट्रिन्सिक भ्याल्यु। यो भनेको कुनै कम्पनीको वास्तविक मूल्य हो, बजारले जे मूल्य दिएको छ त्यो होइन। एउटा उदाहरण हेरौँ। मानौ एउटा कम्पनीले प्रत्येक वर्ष राम्रो नाफा कमाउँछ, राम्रो सम्पत्ति छ, न्यून ऋण छ र भविष्यमा पनि राम्रो देखिन्छ। यस्तो कम्पनीको आन्तरिक मूल्य धेरै हुन्छ। यदि बजारले यो कम्पनीको सेयरलाई आन्तरिक मूल्यभन्दा कम मूल्यमा बेचिरहेको छ भने त्यो किन्ने अवसर हो। बुद्धिमान लगानीकर्ता सधैँ सोध्छ, यो सेयरको बजार मूल्य यसको वास्तविक मूल्यभन्दा कम छ कि बढी? मार्जिन अफ सेफ्टी, सुरक्षाको मार्जिन। यो अवधारणा द इन्टेलिजेन्ट इन्भेस्टरको मेरुदण्ड हो। ग्राहम भन्छन्, कहिल्यै सम्पूर्ण मूल्यमा नकिन्नुहोस्, सधैँ आन्तरिक मूल्यभन्दा काफी कम मूल्यमा किन्नुहोस्। यही मार्जिन अफ सेफ्टी हो। मानौ तपाईँले एउटा कम्पनीको आन्तरिक मूल्य 100 रुपैयाँ प्रति सेयर हो भनेर गणना गर्नुभयो। तर ग्राहमको सिद्धान्तले भन्छ, 100 रुपैयाँमा नकिन्नुहोस्, कम्तीमा 60देखि 70 रुपैयाँमा किन्नुहोस्। किन? किनभने तपाईँको गणना गलत हुन सक्छ। बजारमा अप्रत्याशित घटनाहरू हुन सक्छन्। यो फरक नै तपाईँको सुरक्षाको मार्जिन हो। Confronted with a challenge to distill the secret of sound investment into three words, we venture the motto margin of safety. Benjamin Graham. यो अवधारणा इन्जिनियरिङमा पनि छ। एउटा पुलले 10,000 किलोग्राम भार सहन सक्छ भनेर बनाइन्छ भने इन्जिनियरले त्यसलाई 30,000देखि 40,000 किलोग्राम सहन सक्ने बनाउँछ। यही सुरक्षाको मार्जिन हो। लगानीमा पनि यही सिद्धान्त लागू हुन्छ। भाग 5, सेयर र बन्डको सही मिश्रण। ग्राहमले लगानीकर्ताहरूलाई एसेट एलोकेसन अर्थात् कुन किसिमका लगानी साधनमा कति पैसा राख्ने भन्ने विषयमा व्यावहारिक मार्गदर्शन दिएका छन्। उनको आधारभूत सुझाव हो, सेयर, स्टक्स र बन्डको बीचमा सन्तुलन राख्नुहोस्। सामान्यतया 50-50 अनुपात उत्तम हो, तर यो बजारको अवस्था अनुसार बदल्न सकिन्छ। जब बजार महँगो छ र सबैजना आशावादी छन्, बन्ड बढाउनुहोस्। जब बजार सस्तो छ र सबैजना निराश छन्, सेयर बढाउनुहोस्। यो सुन्दा सरल लाग्छ, तर गर्न गाह्रो छ। किन? किनभने जब बजार बढ्दैछ, हामीलाई थप सेयर किन्ने मन हुन्छ। जब घट्दैछ भने बेच्ने मन हुन्छ। तर ग्राहमले यसको विपरीत गर्न भन्छन्। बन्डको बारेमा ग्राहम भन्छन्, ग्राहकले सरकारी बन्ड वा उच्च स्तरका कर्पोरेट बन्ड मात्र किन्नुपर्छ र जोखिमपूर्ण जङ्क बन्ड्स वा अत्यन्त सस्ता बन्डहरूबाट टाढा रहनुपर्छ। सेयरको छनौटमा ग्राहमले केही मापदण्डहरू दिएका छन्, जस्तै कम्पनीको आकार ठूलो र स्थापित हुनुपर्छ, वित्तीय स्थिति बलियो हुनुपर्छ, ऋण कम, नगद बढी भएको हुनुपर्छ, कम्तीमा पछिल्लो 10 वर्ष नाफामा हुनुपर्छ, नियमित लाभांश डिभिडेन्ड दिने इतिहास भएको हुनुपर्छ, PE ratio, price to earnings उचित हुनुपर्छ, अत्यन्त उच्च हुनु हुँदैन।
भाग 6, विश्लेषण र मूल्याङ्कन। वित्तीय विवरण बुझ्नुहोस्। ग्राहमका अनुसार एउटा बुद्धिमान लगानीकर्ताले कम्पनीको वित्तीय विवरण, फाइनेन्सियल स्टेटमेन्ट्स पढ्न सक्नुपर्छ। यसमा तीन मुख्य कागजातहरू हुन्छन्। 1, ब्यालेन्स सिट। यसले कम्पनीसँग कति सम्पत्ति छ, कति ऋण छ र सेयरधनीहरूको हिस्सा कति हो भनेर देखाउँछ। 2, इन्कम स्टेटमेन्ट। यसले कम्पनीले कति कमायो, कति खर्च गर्यो र कति नाफा भयो भनेर देखाउँछ। 3, क्यास फ्लो स्टेटमेन्ट। यसले वास्तविक नगद प्रवाहको अवस्था देखाउँछ। ग्राहम भन्छन्, नाफा देखाउँछ भनेर मात्र विश्वास नगर्नुहोस्, नगद प्रवाह वा क्यास फ्लो हेर्नुहोस्। कागजमा नाफा देखाउन सकिन्छ, तर नगद लुकाउन गाह्रो छ। पिई रेसियो र PB ratio. PE ratio, price to earnings ratio। यो सेयरको बजार मूल्य र प्रति सेयर आम्दानीको अनुपात हो। उदाहरणका लागि, यदि सेयरको बजार मूल्य 100 रुपियाँ छ र प्रति सेयर आम्दानी 10 रुपियाँ छ भने पिई बराबर 10। ग्राहम भन्छन्, 30देखि 40भन्दा माथि पिई भएका सेयरहरूमा सावधान रहनुहोस्। PB ratio, price to book ratio। यो बजार मूल्य र पुस्तक मूल्यको अनुपात हो। यदि पिबी 1भन्दा कम छ भने तपाईँले कम्पनीको सम्पत्तिभन्दा सस्तोमा सेयर किनिरहनु भएको छ। यो सम्भावित अवसर हो। ग्राहमले एउटा सरल सूत्र दिए। यदि पिई गुणा पिबी को गुणनफल 22.5 भन्दा कम छ भने सेयर उचित मूल्यमा छ। यो नियमलाई ग्राहम नम्बर मानिन्छ। भाग 7, गलत लगानीकर्ताका गल्तीहरू। ग्राहमले यो पुस्तकमा सामान्य लगानीकर्ताहरूले गर्ने सबैभन्दा ठूला गल्तीहरू पनि गहिरोसँग विश्लेषण गरेका छन्। गल्ती 1, बजारको भविष्यवाणी गर्ने प्रयास। धेरैजना लगानीकर्ता सोच्छन्, बजार अर्को महिना बढ्छ वा सेन्सेक्स दसैँपछि झर्छ। ग्राहम स्पष्ट भन्छन्, कोहीले पनि बजारको छोटो अवधिको भविष्य सही भन्न सक्दैन। जसले भन्छन्, उनीहरू ढाँटिरहेका छन् वा भाग्यले सही परेका छन्। बजारको टाइमिङ गर्न खोज्नु भनेको समयको बर्बादी हो। दीर्घकालीन सोच राख्नुहोस्। गल्ती 2, भिडको पछि लाग्नु। जब सबैले कुनै सेयर किन्न थाल्छन्, त्यो सामान्यतया पहिले नै महँगो भइसकेको हुन्छ। जब सबैले बेच्न थाल्छन्, त्यो सस्तो हुन थालेको हुन्छ। बुद्धिमान लगानीकर्ता भिडको विपरीत सोच्छन्। सन् 1999देखि 2000मा इन्टरनेट बबल, .com बबलको समयमा हजारौं मानिसहरूले इन्टरनेट कम्पनीहरूमा अन्धाधुन्द पैसा लगाए। जब बबल फुट्यो, धेरैले आफ्नो जम्मा सम्पत्ति गुमाए। यिनीहरूले भिडको पछि लागेका थिए, न कि ग्राहमको सिद्धान्त अपनाएका। गल्ती 3, आफ्नो भावनामा नियन्त्रण नराख्नु। लगानीमा सबैभन्दा ठूलो दुश्मन बाहिरी कारकहरू होइनन्, आफ्नो भावना हो। डर र लालच, यी दुई भावनाले अधिकांश लगानीकर्ताहरूलाई बर्बाद गर्छन्। The investor's chief problem and his worst enemy is likely to be himself. Benjamin Graham. जब बजार बढ्छ, लालचले थप किन्न लाउँछ। जब बजार घट्छ, डरले सबै बेच्न लाउँछ। यी दुवै समयमा उल्टो गर्नु नै बुद्धिमानी हो। गल्ती 4, बारम्बार किनबेच गर्नु। धेरैजना लगानीकर्ताहरू सोच्छन्, जति धेरै किनबेच गर्यो उति धेरै कमाइन्छ। ग्राहम यसलाई गलत भन्छन्। प्रत्येक किनबेचमा ब्रोकरेज शुल्क र कर लाग्छ र बारम्बार किनबेच गर्दा भावनात्मक गल्तीहरू पनि बढ्छन्।
अनुसन्धानले देखाएको छ कि बाई एन्ड होल्ड रणनीति अपनाउने लगानीकर्ताहरू सामान्यतया बारम्बार ट्रेड गर्नेहरूभन्दा राम्रो प्रतिफल पाउँछन्।
भाग 8, मुद्रास्फीति र लगानी।
मुद्रास्फीतिलाई लगानीकर्ताको एउटा प्रमुख जोखिम मान्छन्। यदि तपाईँको लगानीले मुद्रास्फीतिभन्दा बढी प्रतिफल दिएन भने वास्तवमा तपाईँ गरिब हुँदै हुनुभएको छ। उदाहरण, यदि तपाईँले बैंकमा 5% ब्याजमा पैसा राख्नुभयो र मुद्रास्फीति 7% छ भने तपाईँ वास्तवमा 2% प्रतिवर्ष आफ्नो सम्पत्ति गुमाइरहनु भएको छ। यसैले ग्राहम सेयरमा लगानीलाई महत्त्व दिन्छन्। राम्रा कम्पनीहरूले मुद्रास्फीतिसँगै आफ्नो मूल्य र लाभांश बढाउँछन्। ग्राहम TIPS, Treasury Inflation Protected Securities जस्ता मुद्रास्फीति सुरक्षित बन्डहरूको बारेमा पनि उल्लेख गर्छन्। यस्ता साधनहरूले मुद्रास्फीतिको अनुसार ब्याज बढाउँछन्। सुन बारे पनि ग्राहमको विचार रोचक छ। उनी सोध्छन् कि सुनले मुद्रास्फीतिबाट पूर्ण सुरक्षा दिँदैन। राम्रा व्यापारिक कम्पनीहरू दीर्घकालमा सुनभन्दा राम्रो लगानी हुन्।
भाग 9, फन्ड लगानी र इन्डेक्स फन्ड। ग्राहमको पुस्तकको पछिल्लो संस्करणहरूमा म्युचुअल फन्ड्स र इन्डेक्स फन्ड्सबारे पनि उल्लेख गरिएको छ। ग्राहम भन्छन् कि अधिकांश साधारण लगानीकर्ताहरूका लागि इन्डेक्स फन्ड उत्तम विकल्प हो। इन्डेक्स फन्ड भनेको बजारको एउटा सूचकाङ्क, जस्तै निफ्टी 50 वा S&P 500 लाई पछ्याउने फन्ड हो। यसमा व्यवस्थापन शुल्क कम हुन्छ र दीर्घकालमा अधिकांश एक्टिभ फन्ड म्यानेजर्सभन्दा राम्रो प्रतिफल दिन्छ। Most investors, both institutional and individual, will find that the best way to own common stocks is through an index fund that charges minimal fees. ग्राहमका विद्यार्थी वारेन बफेटले पनि बारम्बार भनेका छन् कि उनको सम्पत्ति पछि उनकी पत्नीका लागि S&P 500 index फन्डमा राख्नुपर्छ भनेर आफ्नो इच्छा पत्रमा लेखेका छन्। एक्टिभ फन्डको बारेमा ग्राहम सावधान गराउँछन्। धेरैजसो म्युचुअल फन्ड म्यानेजर्स दीर्घकालमा बजारको औसत इन्डेक्सभन्दा राम्रो प्रतिफल दिन सक्दैनन् र जसले थोरै समयका लागि राम्रो गर्छन्, उनीहरूले भविष्यमा पनि गर्छन् भन्ने ग्यारेन्टी छैन।
भाग 10, ग्राहमका सिद्धान्तहरू आजको युगमा। The intelligent investor पहिलो पटक सन् 1949मा लेखिएको थियो, तर आज 75 वर्षपछि पनि यसका मूलभूत सिद्धान्तहरू उत्तिकै सान्दर्भिक छन्। किन? किनभने मानव स्वभाव बदलिएको छैन। डर र लालच, भिडको पछि लाग्ने प्रवृत्ति, छोटो अवधिको सोच, यी सबै आजका लगानीकर्ताहरूमा पनि उत्तिकै छन् जति ग्राहमको समयमा थियो। डिजिटल युगमा नयाँ चुनौतीहरू। आजका लगानीकर्ताहरूका सामु नयाँ चुनौतीहरू छन्। सोसियल मिडियामा स्टक टिप्स र स्योर सर्ट रिटर्न्सको भरमार छ। क्रिप्टोकरेन्सी र NFT जस्ता नयाँ साधनहरूले सट्टेबाजीको नयाँ संसार खोलिदिएका छन्। ग्राहमको सिद्धान्त भन्छ, जति नयाँ र रोमाञ्चक लाग्छ, त्यति नै सावधान रहनुहोस्। मिम स्टक्स जस्तै GameStop, AMC, FOMO, fear of missing आउटमा गरिने लगानी, यी सबै ग्राहमको भाषामा स्पेकुलेसन हो, इन्भेस्टमेन्ट होइन। SIP र दीर्घकालीन लगानी आजको युगमा ग्राहमको डिफेन्सिभ इन्भेस्टर दृष्टिकोणको सबैभन्दा व्यावहारिक रूप हो। SIP, systematic investment plan. हरेक महिना एउटा निश्चित रकम इन्डेक्स फन्ड वा ब्लुचिप म्युचुअल फन्डमा लगाउँदै जाने। बजार बढे पनि घटे पनि नियमित लगाउनुहोस्। यसले रुपी कस्ट एभरेजिङको फाइदा दिन्छ।
भाग 11, मुख्य पाठहरू र निष्कर्ष। बुद्धिमान लगानीकर्ताका 10 सुनौला नियमहरू। 1. लगानी र सट्टेबाजी बीच फरक गर्नुहोस्। जहिल्यै लगानीकर्ता बन्नुहोस्, सट्टेबाज होइन। 2. मिस्टर मार्केटलाई आफ्नो मालिक होइन, आफ्नो नोकर बनाउनुहोस्। उसको मनोदशाको फाइदा उठाउनुहोस्। 3. सधैँ मार्जिन अफ सेफ्टी राख्नुहोस्। आन्तरिक मूल्यभन्दा कम मूल्यमा मात्र किन्नुहोस्। 4. भावनालाई नियन्त्रणमा राख्नुहोस्। डर र लालचबाट
टाढा रहनुहोस्। 5. दीर्घकालीन सोच राख्नुहोस्। कम्तीमा 5 देखि 10 वर्षको लक्ष्यसाथ लगानी गर्नुहोस्। 6. विविधीकरण गर्नुहोस्। सबै अन्डा एउटै टोकरीमा नराख्नुहोस्। 7. मुद्रास्फीतिलाई ध्यानमा राख्नुहोस्। ब्याङ्क ब्याज मात्र पर्याप्त छैन। 8. कम्पनीको वित्तीय विवरण बुझ्ने प्रयास गर्नुहोस्। P, E, P, B जस्ता मापदण्डहरू जान्नुहोस्। 9. बजारको भविष्यवाणी गर्ने कोसिस नगर्नुहोस्। यो कोहीले गर्न सक्दैन। 10. शिक्षामा लगानी गर्नुहोस्। लगानीको ज्ञान नै सबैभन्दा ठूलो सम्पत्ति हो। The intelligent investor एउटा त्यस्तो पुस्तक हो जसले तपाईँलाई धनी हुने सिक्रेट फर्मुला दिँदैन, बरु यसले तपाईँलाई सोच्ने, विश्लेषण गर्ने र धैर्यका साथ लगानी गर्ने कला सिकाउँछ। बेन्जामिन ग्राहमले भनेका थिए, लगानीमा सफलताको सबैभन्दा महत्त्वपूर्ण गुण बुद्धिमत्ता, ए इन्टेलिजेन्स होइन, बरु स्वभाव, एक टेम्परामेन्ट हो। जो व्यक्ति भावनामा बगिँदैन, जो व्यक्ति धैर्यका साथ आफ्नो योजनामा अडिग रहन्छ, उही सफल लगानीकर्ता बन्छ।
यो पुस्तक पढेर वा सुनेर एकैचोटि विशेषज्ञ बन्न सकिँदैन, तर यसले लगानीको मूलभूत सिद्धान्तहरू बुझाउँछ जुन जीवनभर उपयोगी हुन्छन्।
हाम्रो अडियो बुक अन्त्यसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईलाई हृदयदेखि धन्यवाद। यदि यो अडियो बुकले तपाईको सोच, आत्मविश्वास वा जीवनप्रतिको दृष्टिकोणमा सानो परिवर्तन पनि ल्याएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी विश्वभरका उत्कृष्ट, प्रेरणादायी र जीवन बदल्ने पुस्तकहरूको अडियो बुक तपाईहरूमाझ नेपाली भाषामा निरन्तर ल्याउने बाचा गर्दछौं। तपाईको समर्थन नै हाम्रो सबैभन्दा ठूलो प्रेरणा हो। फेरि अर्को अडियो बुकमा भेटौँला। धन्यवाद।